मेरो फिसिङ भ्लग हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्कार। र सदा चाहिँ आज पनि मैले नयाँ फिसिङ भ्लग लिएर आएको छु यहाँहरू समक्ष। र यो फिसिङ लोकेसन चाहिँ एकदम नयाँ हो मेरो लागि। मैले पनि धेरै दुःख गरेर एउटा ट्याक्सीले पनि रङ लोकेसनमा पुर्याइदियो। अघि बिहानै उठेर हिँडेको थिएँ म। फाइनली म चाहिँ फेरि अर्को ट्याक्सी लिएर चाहिँ यहाँ आइपुगेँ। म सुरुमा बसमा आएको थिएँ, बसबाट ट्याक्सी, ट्याक्सीबाट यहाँ हिँडेर आएको। यो लोकेसन म सबै एक राउन्ड एकछिनमा देखाउने छु हजुरहरूलाई। र मेरो चाहिँ सधैँ हजुरहरू समक्ष नयाँ नयाँ लोकेसन, म कहिले नगएको त्यो खोजेर यहाँहरू समक्ष लिएर आउने मेरो प्रयास रहनेछ। यो हङकङमा जुन चाहिँ सरकारले एलाउड गरेको छ रिजर्भरहरूमा फिसिङको लागि, त्यहाँ त्यहाँ चाहिँ मेरो चाहिँ प्रयास रहनेछ। अनि सिकार भन्ने कुरा यस्तै हो, कहिले पर्छ कहिले पर्दैन। यो माछा पनि सेम त्यस्तै हो। माछा कोही बेला बल्छीमा एकदम लाग्छ, कोही बेला लाग्दैन। यसमा हरेक कुराले एफेक्ट गरिरहेको हुन्छ। जस्तो आरा भयो, वेदरहरू भयो, अनि यसको कतिखेर सिजन भयो, अनि बिहान बेलुका दिउँसो भन्ने कुराहरू हरेक कुराले एफेक्ट गरेको हुन्छ। त्यही भएर कोही बेला चाहिँ माछा नलाग्न पनि सक्छ, लाग्न पनि सक्छ। तर हङकङभन्दा बाहिर रहनुहुनेहरूको लागि पनि मैले चाहिँ सुरुमा प्राय भिडियोहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ हङकङको केही झलकहरू, राम्रो राम्रो दृश्यहरू चाहिँ हेरेर मजा लिनुहुने होला भन्ने हिसाबले चाहिँ मैले सुरुमा चाहिँ हङकङको केही आउने बाटोमा अन the way भएको राम्रो राम्रो तस्बिरहरू पनि, भिडियोहरू पनि मैले कैद गरेर यहाँहरूलाई रमाइलो गर्ने मेरो कोसिस रहनेछ। जहिले पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने यहाँहरूले त्यो देख्न सक्नुहुनेछ। र यो फिसिङ लोकेसनको बारेमा म अन्तिममा भन्छु यो कहाँनिर हो। यो फिसिङ अन्तिम, यो भ्लग अन्तिमसम्म हेर्नु होला। र त्यो हेर्नुभन्दा अगाडि तपाईँहरू सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। र अब keep watching guys, let's see है माछा कति पर्छ कति पर्दैन। म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। मेरो यो फिसिङ भ्लगलाई अन्तिमसम्म हेरेर रमाइलो गरिदिनु होला है त। आहा, यस्तो राम्रो ठाउँमा झरेँ म ट्याक्सीमा। अब चाहिँ म यो स्ट्रेट यो बाटैबाट जान्छु। वरिपरि यस्तो दामी छ यो प्रकृति, सुनसान छ, यस्तो दामी। ल है त। आहा, क्या दामी ठाउँमा आइपुग्यो है। ओहो हो हो, नाइस, ब्युटिफुल। यहाँ यस्तो दामी छ है, वरिपरि चाहिँ शान्त, एकदम हरियाली, यस्तो दामी ठाउँ छ यो। यो कता कता पहाड गाउँतिर चढे जस्तो छ यहाँ, यस्तो दामी छ कि, यस्तो हरियाली। अनि यो गोरेटो बाटो, यस्तो भित्ताहरू पुरा नेपालतिरको झझल्को है।
फर्स्ट क्याच यहाँनिर। आहा, ओइ। या, फर्स्ट क्याच दामी guys. See, look at this fish. यो चाहिँ एकदमै राम्रो खालको छ। यो चाहिँ फेरि त्यो लेङ्गी चाहिँ होइन है। ओहो, यो लोकेसन यस्तो दामी छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। मेरो चाहिँ फिसिङ रड मैले यहाँनिर यसरी राखेको छु झुन्डाएर। यहाँनिर यस्तो छ, यस्तो दामी छ यो लोकेसन। र मैले यहाँनिर कुर्सी, मेरो कुर्सी, यो बल्छी राख्ने भाँडाहरू सब यसरी राखेको छु। यो ब्याकग्राउन्डमा एरोप्लेनले हल्का डिस्टर्ब गर्न सक्छ, यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यो एरिया एकदमै एरोप्लेन उडिराख्दो रहेछ बेला बेलामा। ल गाइस, हेर्दै गर्नु होला है त। Yeah. Next Indian rohu. Thank you very much. Yeah, guys, second Indian rohu. Yeah, nice. Awesome. Second Indian rohu. Thank you.
गाइस, दामी थाइलेङ्गी छ। Yeah, big थाइलेङ्गी। Yeah, yes. Yeah, look at this, guys, the size. Wow, yes. Yeah. Yes. Look at the size, guys. Look at this size, guys. Look at this, guys. Size. ल हेर्नुहोस् यहाँ साइज, दामी थाइलेङ्गी पऱ्यो अहिले त। या, यस्तो दामी छ यी। आहा, यस्तो राम्रो ठाउँ छ यहाँनिर। यस्तो प्रकृतिको अनुपम सौन्दर्य भनेको यसलाई भन्छ। यो एरोप्लेनको थोरै एरोप्लेन चाहिँ यहाँ उडिरहेछ। यहाँ मेरो बल्छी यसरी ठडाएर राखेको छु मैले। यस्तो राम्रो छ वरिपरि यस्तो। मेरो कुर्सीहरू यहाँ छ, यहाँ यसरी बसिरहेको छु म चाहिँ। यस्तो दामी ठाउँ छ। गाइजहरू, आज तपाईँहरूलाई थाहै छ, म एक्लै फिसिङ गर्न आएको थिएँ र आज मेरो टोटल क्याच चाहिँ यहाँनिर छ। यहाँ यो चाहिँ टोटल क्याच हो मेरो आज। यहाँ यति धेरै मरेको छ। यहाँ एक झोलै मरेको छ। एउटा त यस्तो दामी थाइलेङ्गी, यो चाहिँ पक्का 4-5 केजीमा नि बढी छ होला। यो चाहिँ सबैले खोज्ने नै यही हो। मेरो पनि आजको चाहिँ यो धेरै पछि यसलाई समात्न पाएँ, मलाई पनि एकदम खुसी लाग्यो। र यी यहाँ एक बोरा, यो एक जाली मैले माछा पारेँ। र अझै पनि मेरो यहाँ पछाडि देख्न सक्नुहुनेछ, यहाँनिर रडहरू अझै छ। म एकछिन कुर्छु र अब एकछिनसम्म माछा पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ म प्याकअप गरेर घर जान्छु। र आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि साथै सब्सक्राइब गर्न नगर्नुभएका साथीहरूले चाहिँ कृपया प्लिज सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। र आगामी फिसिङ भ्लगमा छिट्टै भेट्ने बाचासहित आजलाई म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला र सधैँ पोजिटिभ हुनुहोला, दुःखी कति पनि नहुनुहोला। यदि तपाईँहरूलाई चाहिँ यस्तै कुनै प्रेसर अथवा चाहिँ घरमा बस्दाखेरि मानसिक तनावहरू अथवा केही छ भने तपाईँहरू यसरी प्रकृतिको नजिक आउनुहोस्, नेचुरल थेरापी लिनुहोस् र जिन्दगीलाई सुखमय बनाउनुहोस् भन्दै, यति भन्दै म आज यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, बाई बाई।